जो गणतन्त्रलाई मुर्दाबाद भन्छ नि, उनीहरू चाहिँ कहीँबाट त्यो राजाको पैसा र विश्व हिन्दू महासङ्घको पैसा सिद्ध्याउनुको लागि र त्यसको निम्ति चाहिँ उनीहरू उफ्रेको मात्रै हुन्। आउँदै आउँदैन लाग्छ मलाई, आउँदै आउँदैन।
राजा आउँदैन?
राजा आउँदैन, बरु राजाले दल दर्ता गरेर आउन सकिन्छ, तर राजै भएर चाहिँ आउँदैन, आउँदैन।
आउँदैन? कसरी आउँदैन होला?
अब गइसकेको राजा कसरी आउँछ? उसको पक्षमा यहाँ नेपाली जनता नै छैन। जो राजाको पैसा खान पल्केको, पहिल्यैदेखि पल्केकोहरू, त्यो पनि अबुझ मान्छेहरूलाई यसो पैसा दिएर पेट्रोलको के अरे लोभ देखाएर, खानाको लोभ देखाएर त्यसरी लिएको मान्छेहरूले राज संस्था कसरी फिर्ता ल्याउन सक्छ?
तपाईँहरूले त 17औं गणतन्त्र दिवस मनाउनु भयो अस्ति 15 गते, जेठ 15 गते।
हजुर हजुर
तर त्यो दिनदेखि फेरि राजावादीहरूले गणतन्त्र मुर्दाबाद भन्दैछन्, तपाईँहरूले चाहिँ गणतन्त्र जिन्दाबाद भनेर मनाउनु भयो।
हजुर,
आयो अहिले गणतन्त्र जिन्दाबाद हुँदैछ कि गणतन्त्र मुर्दाबाद हुँदैछ?
यो गणतन्त्र जिन्दाबादै हुनेछ। किनभने यो जो गणतन्त्रलाई मुर्दाबाद भन्छ नि, उनीहरू चाहिँ कहीँबाट त्यो राजाको पैसा र विश्व हिन्दू महासङ्घको पैसा सिद्ध्याउनुको लागि र त्यसको निम्ति चाहिँ उनीहरू उफ्रेको मात्रै हुन्।
भनेपछि यो राजा र विश्व हिन्दू महासङ्घको पैसा सकाउनुको लागि यो काम भयो, कार्यक्रम भइराखेको छ।
हजुर हजुर, किन भन्दाखेरि त्यो आन्दोलनमा जाने मान्छेहरूको इन्टरभ्यूमा हेर्नुहोस् न, कस्तो कस्तो खालको कुराहरू आइरहेको छ त्यहाँनिर।
कस्तो कस्तो कुरा आइरहेको छ?
के अरे हामीलाई त पेट्रोल भए हुन्छ, ए हामीलाई त यो राजावादी साजावादी केही पनि थाहा छैन, उनीहरूले मतलब पनि छैन भन्ने अभिव्यक्तिहरू पनि आइरहेछ नि त।
जोसुकै आओस्,
हजुर, जोसुकै आओस् तर उनीहरूलाई चाहिँ फ्रिडम चाहियो, हजुर गणतन्त्र नै ठिक छ भन्ने आवाज आइरहेछ त।
हामीलाई पेट्रोल चाहियो, त्यही राजावादीबाट।
हजुर, त्यही राजावादीको आन्दोलनमा आउने व्यक्तिहरूले हाम्रो नेपालको राष्ट्रिय झन्डा ओढेर अझ त्यस्तो भनिरहेको छ त। भनेपछि अनि यो राजावादी आउनु कतिको उचित हो त? राजालाई चाहिँदैन भनेर यत्रो सात दल लागेर चाहिँ फ्याँकेर यो ल्याएको गणतन्त्र, हजुर सात दलसहित माओवादी लागेर फ्याँकेको राजतन्त्रलाई फेरि जीवित पार्ने दुस्साहस चाहिँ यिनीहरूले चाहिँ राजाको पैसा कति बचे खुचेको छ त्यो सिद्ध्याउने काम मात्रै हो।
सात दलसहित माओवादी, माओवादी हो र?
त्यो सत्य हो यो कुरा।
त्यसकै लागि मात्र हो यो आन्दोलन होइन त्यसो भने।
त्यो आन्दोलन कुनै राजा ल्याउने यताउति होइन, तिनीहरूले त्यत्तिकै त्यो फोकटेमा त्यो विश्व हिन्दू महासङ्घ छ नि, जुन हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर जुन भारतीय जनता पार्टीको थ्रुबाट त्यो विश्व हिन्दू महासङ्घ स्थापना छ, त्यो त्यत्तिकै उफ्रेको हो। अनि त्यसपछि यो साँच्ची कुरा भन्नुपर्दाखेरि त्यो भारतबाट के अरे चालेको कदम हो यो। यहाँको जो म के अरे राष्ट्रवादी हुँ, हामी राजावादी हुँ भनेर उफ्रिनेहरूलाई चाहिँ उता इन्डियाबाट चाहिँ त्यो विश्व हिन्दू महासङ्घको र भाजपा भारतीय जनता पार्टीको पैसाले गर्दा उफ्रेको मात्रै हो। यो कुरा चाहिँ कसरी साबित हुन्छ भन्दाखेरि जुन राजालाई त्रिभुवन विश्व के अरे इन्टरनेसनल एयरपोर्टमा चाहिँ लिन जाँदाखेरि त्यतिखेर उत्तर प्रदेशको मुख्यमन्त्रीको झन्डा कसरी आयो, फोटो कसरी आयो, योगीको फोटो कसरी आयो, अनि त्यहाँबाटै छर्लङ्ग भइहाल्छ नि उनीहरू कुन कसको पैसाले कसरी उफ्रिँदैछ भनेर।
फोटो योगी आदित्यनाथको होइन?
यिनीहरूमा अलिकति पनि देशप्रति कुनै पनि माया छैन, यिनीहरू सिर्फ त्यतिकै देखावटी मात्रै हो। त्यो हिजो जो पञ्चायतकालमा पञ्चेहरूले जसरी दानव रूपी त्यहाँ व्यवहार देखाएर त्यो सोझोसित जनताहरूले हेप्ने बानी अझै पनि उनीहरूमा छ क्या, त्यसरी नै हेप्न चाहन्छ उनीहरूले नेपाली जनतालाई त्यो शासन लिएर।
त्यो शासन लिएर त्यो सपना देखेर यो हुँदैछ होइन?
अनि हजुर त्यही सपना लिएर यिनीहरू अगाडि बढ्दैछ। जो पहिला त्यो जातीयको आधारमा, लिङ्गको आधारमा, वर्गीय द्वन्द्वको आधारमा चाहिँ यिनीहरूले अझै पनि नेपाली जनतालाई त्यही अँधेरोमा धकेल्न चाहन्छ, नेपाली हजुर थिचोमिचो गर्न चाहन्छ, उनीहरूमाथि राज गर्न चाहन्छ।
थिचोमिचो गर्न चाहने
तर यो सम्भव छैन अहिलेको गणतन्त्रमा।
किन सम्भव छैन?
किन सम्भव छैन भन्दाखेरि त्यो जति जे भए पनि यो गणतन्त्र राम्रो भए पनि नराम्रो भए पनि यहाँ समाजमा एप्लाई त गरेर देखायो नि, सबैले बोल्न पाउने अधिकार त सुनिश्चित भयो नि। त्यो आफू व्यक्तिले आफ्नो क्षमता देखाउन सक्ने नसक्ने उनीहरूको ठाउँमा छ, तर पनि यो गणतन्त्रले सबैले बोल्न पाउने अधिकार स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार त स्थापना गरेको छ नि। त्यसैले गर्दाखेरि जो राजावादी भनेर उफ्रिरहेको छ यिनीहरूको मकसद चाहिँ कहिले पनि पुरा हुँदैन र राजा पनि फर्किने छैन। राजा कहाँबाट फर्किनु पर्ने छ? यहीँ छ। कहाँबाट ल्याउनु पर्ने छ भन्दाखेरि यहीँ छ, तर त्यो राजा राजा होइन।
त्यो अब के भन्छ, तपाईँले जुन भन्नुभयो नि बोल्नु पाउनु, स्वतन्त्र भएर जिउनु पर्ने अधिकार चाहिँ अहिले यो गणतन्त्रको नामै मात्र गणतन्त्र भए पनि त्यो सुनिश्चित भएको छ भन्नुभएको छ। त्यो राजाको पालामा चाहिँ थिएन बोल्नु पाउने?
त्यो राजा, हजुर, त्यो राजाको पालामा भइदिएको भए त निर्दलीय भन्ने चिजहरू नै हुँदैन थियो होला नि त। त्यो निर्दलीय किन भयो? त्यो धेरैवटा पार्टी बन्दाखेरि राजाको विरुद्धमा बोलिन्छ, फेरि राजाको अधिकार चल्दैन भनेर त त्यो निर्दलीय व्यवस्था लागू गरेको होइन। त्यसैले जब बहुदलीय व्यवस्था लागू भयो अनि त्यसपछि जनताहरूमा अझै पनि त्यो एकल जातीय भयो, फेरि त्यो बहुदलीय पनि। अनि जब माओवादीले 10 वर्ष जनयुद्ध के अरे पुरा गरेर आइसकेपछि जब गणतन्त्रको स्थापना भयो त्यसपछि यो के अरे नेपालमा धेरै नै परिवर्तन आएको छ। हामीले पहिला जिएको नेपाल र अहिले जिइरहेको नेपालमा धेरै परिवर्तन छ, धेरै फरक छ। जनताले त्यो पनि महसुस भएको छ। तर यो किन गणतन्त्र आइसकेर पनि किन यो फेरि गणतन्त्र सोचेको जस्तो भएन भन्दाखेरि त्यहाँनिर चाहिँ एकल जातीय शासकहरूले शासन गरेको कारणले गर्दाखेरि। यहाँ त हामी त बहुल जाति, बहुल भाषी, बहुल धार्मिक भएको देश हो नि त। त्यसमा सबै जात जाति धर्म मान्नेहरू समुदायहरूको मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्न सकेन र त्यहाँ एकल जातीय शासकहरूले शासन गरेको कारणले गर्दाखेरि हजुर।
एकल प्लस दलाल,
अनि उनीहरूको मानसिकता त 7 सालदेखि नै उनीहरू यही काङ्ग्रेस थियो, अनि त्यसपछि यो के अरे एमाले नै थियो, अनि कोही पनि यहाँनिर त तलमाथि त भएको छैन नि त। अहिलेसम्म उनीहरूले नै शासन गरेको कारणले गर्दाखेरि यो शासक वर्गले शासन गरिन्जेलसम्म हाम्रो नेपालको स्थिति यही रहन्छ। त्यसैले यिनीहरूको विरुद्धमा चाहिँ हामीले देशभक्त समाजवादीबाट हामी अगाडि नेपाललाई चाहिँ अगाडि बढाउने दिशातिर लम्किरहेको छौँ।
त्यो भनेको चाहिँ के?
यो भनेको चाहिँ हाम्रो देशभक्त समाजवादीले चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ नेपालमा भएको 5वटा जनसमुदायहरूको हक अधिकार सुनिश्चित गर्ने, त्यसमा चाहिँ 5 जनसमुदायहरूमा मजदुर किसान पनि पर्यो, वर्ग पर्यो, लिङ्ग पर्यो, अनि क्षेत्र पर्यो, अनि त्यसपछि जात जातिको आधारमा सबै गरेर चाहिँ हामीले 5 जनसमुदायको एकदम यिनीहरूको चाहिँ जनसङ्ख्याको हिसाबले कति प्रतिनिधित्व गर्न सकिन्छ त भन्ने हिसाबले चाहिँ हामीले त्यसरी लाने हो।
क्षेत्र पर्यो।
अहिलेको जस्तो यो एकल जातीय शासकको जस्तो स्वरूप हुँदैन हाम्रो।
तपाईँहरूले चाहिँ जस्तो समाजवादी राजनीतिक प्रणाली र समाजवादी निर्वाचन प्रणाली भन्नुभएको छ होइन, त्यो भनेको चाहिँ के नि?
हजुर, अहिलेको जुन अहिलेसम्म चलिरहेको निर्वाचन,
तपाईँहरूले समाजवादी राजनीतिक प्रणाली र समाजवादी के भन्छ निर्वाचन प्रणाली भनेको त हो नि होइन?
हजुर हजुर, अनि यो अहिलेसम्म जुन चलिरहेको निर्वाचन प्रणाली चाहिँ भ्रष्ट महँगी हो। जसले दलालहरूसँग, हजुर, जोसँग पैसा छ उसले लड्न पायो, उसलाई टिकट पायो, उसले मात्र भोट यो के अरे भोट हालेर जो किनेर आफ्नो स्व खुसीले आफ्नो अधिकारको लागि हालेको होइन त्यो भोट, उनीहरूले किनेर अनि जसले धेरै किन्न सकियो त्यसको जित भयो के।
दलालहरूको पक्षमा छ भनौँ न यो त।
त्यही भएर यो हुनु हुँदैन। हाम्रो चाहिँ चक्रिय प्रणालीमा चाहिँ निर्वाचन हुनुपर्छ र यो दलाल रहित, यो भ्रष्टाचार रहित निर्वाचन प्रणाली हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब अहिले जुन यो राजावादीहरू चाहिँ पछिल्लो समयमा एकदमै चर्को रूपले जुन आइराखेको छ नि,
हजुर
एकपछि अर्को गर्दै होइन, अहिलेको गणतन्त्र प्रति पनि एकदमै चुनौती दिँदै आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ त्यसो भने?
हजुर, त्यो उनीहरूको त्यो के भन्छ त्यो त्यतिकै भोग्ने मात्रै हो, यिनीहरू त्यतिकै सेलाएर जान्छ। पुनर्लेखन, संविधान पुनर्लेखन हुनुपर्छ। यो गणतन्त्रलाई जोगाउनुको लागि यो दलाल भ्रष्ट शासकहरूलाई चाहिँ यो समाज देशबाट हटाउनुपर्छ।
अब तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँको आत्माले चाहिँ राजा साँच्चै आउला कि नआउला जस्तो लाग्छ तपाईँलाई?
आउँदै आउँदैन लाग्छ मलाई, आउँदै आउँदैन, राजा आउँदैन।
राजा आउँदैन?
बरु राजाले दल दर्ता गरेर आउन सकिन्छ, तर राजै भएर चाहिँ आउँदैन, आउँदैन।
आउँदैन?
कसरी आउँदैन होला?
अब गइसकेको राजा कसरी आउँछ? उसको पक्षमा यहाँ नेपाली जनता नै छैन। जो राजाको पैसा खान पल्केको, पहिल्यैदेखि पल्केकोहरू, त्यो पनि अबुझ मान्छेहरूलाई यसो पैसा दिएर पेट्रोलको के अरे लोभ देखाएर, खानाको लोभ देखाएर त्यसरी लिएको मान्छेहरूले राज संस्था कसरी फिर्ता ल्याउन सक्छ?
अब त्यसो भने अबको निकास चाहिँ के हुनसक्छ त?
अबको निकास चाहिँ हाम्रो देशभक्त समाजवाद मोर्चाले जुन 5वटा वर्गीय मुद्दाहरू उठाएर हामी अगाडि बढेको छौँ, हो यसलाई सशक्त रूपमा जनतामाझ गएर बुझाएर हाम्रो हक अधिकारको कुरा उहाँहरूमाझ राखेर र नेपाली जनतामा कुनै पनि तलमाथि उच्च निच नभइकन हामी सबैको अधिकार सुनिश्चित गर्नुको लागि हामीले यसरी लड्दैछौँ र नेपाली जनतालाई चाहिँ सबै एकजुट हुन आह्वान गर्दछु।
अब पूर्व राजा ज्ञानेन्द्र र उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ? उहाँहरू त हामी आउँछौँ कि भन्ने तरिकाले उहाँले चाहिँ कहिले रिसोर्टतिर भेटिरहेको पूर्व राजावादीहरूलाई, पूर्व पञ्चेहरूलाई होइन, काहीँ रिसोर्टतिर भेटेको, काहीँ चाहिँ डिनर खुवाएको, लन्च खुवाएको देखिन्छ।
हजुर,
अब ज्ञानेन्द्र र ज्ञानेन्द्रको परिवारलाई के भन्न चाहनुहुन्छ?
तपाईँ पूर्व राजाको हैसियतमा बस्नुहोला, तपाईँको पैसा सिद्धिने काम मात्रै हुन्छ, पूर्व राजाको पैसा सिद्धिने काम मात्रै हुन्छ। बरु आफ्नो भएभरको सम्पत्ति जति छ त्यो खाँदै आफ्नो ठाउँमा आराम ऐस आरामको साथ बस्दा ठिक हुन्छ। यो नेपाली यो जुन त्यो पञ्चे भ्रष्ट पञ्चेहरूको कुरा नसुन्दा हुन्छ, यिनीहरूको पछि नलाग्दा हुन्छ, यिनीहरूको कुरा गोली मार्दै तपाईँ आफ्नो ठाउँमा बस्दा ठिक हुन्छ।